आदरणीय साथीहरू, यो चाहिँ हाम्रो एउटा आजको चाहिँ स्वास्थ्य क्षेत्रमा भएको विभेदपूर्ण व्यवहार र स्थायी दरबन्दीमा चाहिँ हाम्रो पेसा, हाम्रो भविष्य, हाम्रो अधिकारका लागि एकजुट हौँ भन्दै यहाँ चाहिँ नर्स अनि हेल्थ असिस्टेन्टहरू चाहिँ अहिले आन्दोलितमा हुनुहुन्छ र उहाँहरूको चाहिँ आजको यो जुलुस, यो आन्दोलन चाहिँ अब तपाईँको हरेक समस्याको समाधान बालेन सरकारले कसरी गर्छ त? अब यो सरकारले चाहिँ समस्याको समाधान कसरी गर्छ? अब डाक्टर आन्दोलित, नर्स आन्दोलित होइन, सुकुम्बासी आन्दोलित होइन, अनि त्यस पछाडि आइसकेपछि चाहिँ नि अब किडनी पीडितहरू आन्दोलितमा छन्। कति धेरै आन्दोलनै आन्दोलन छ। यो 30औँ 40औँ वर्ष अगाडिदेखिको जुन एउटा चाहिँ यो ऊ छ, यसलाई चाहिँ यो बालेन सरकारले कसरी भत्काउन सक्छ र कसरी जनताहरूलाई चाहिँ न्याय दिन सक्छ, यो विषय चाहिँ हेर्न बाँकी छ साथीहरू। अब आज चाहिँ तपाईँहरूको चाहिँ आज चाहिँ नर्सहरू आन्दोलनमा उत्रिएका छन्, भोलि चाहिँ डक्टर आन्दोलनमा उत्रेलान्, अनि पर्सि चाहिँ नि अरू आन्दोलनमा उत्रेलान् र यो समस्याको समाधान चाहिँ अहिलेको दुई तिहाई बहुमतको सरकारले कसरी गर्छ भन्ने विषयमा चाहिँ हेर्न बाँकी छ साथीहरू। आज नर्स बहिनीहरू चाहिँ नि आन्दोलनमा उठ्नुभएको छ, भोलि चाहिँ तपाईँको अरू आन्दोलनमा उठ्ला, अरू आन्दोलनमा उठ्ला। आन्दोलनमा उठ्दै जाँदाखेरि चाहिँ तपाईँको यसको समस्याको समाधान चाहिँ कसरी गर्छ त यो सरकारले भनेर हामीहरूले हेर्न बाँकी छ साथीहरू। धन्यवाद।